सबैलाई नमस्कार छ। आज एउटा यस्तो विशेष दिनको जानकारी लिएर आएको छु। 3 वर्ष पछाडि पर्ने एउटा पर्व पर्दैछ, जसको पुण्य यति ठुलो छ भन्ने कुरा म यहाँहरूलाई भिडियोमा बताउँछु। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानल हेरिरहनुभएका विश्वभरिका भक्त महानुभावहरू, हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी तनहुँबाट यो भिडियो बनाइरहेका छौँ। विशेष गरेर 3 वर्ष पछाडि पर्ने एउटा औँसी परेको छ। त्यो औँसीमा फेरि सोमबार पनि परेको छ र त्यसै दिन चाहिँ यो अधिक मास अर्थात् मलमासको समापन दिन परेको छ। यो दुर्लभ दिन आदरणीय भक्त महानुभावहरू असारको 1 गते परेको छ। यहाँहरू हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने असारको 1 गते सोमबारे औँसी परेको छ। त्यो पनि विशेष गरेर यो मलमास अर्थात् अधिक मासको समापनको दिन। यस दिन गर्नुपर्ने कुराहरू के के हुन्, औँसी भन्ने बित्तिकै हामीले के के गरेका थियौँ, विधि के हो र कसरी समापन गर्ने हो, यो समेतको जानकारी यहाँहरूलाई बताउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। महानुभावहरू, 2083 सालको असारको 1 गते विशेष गरेर यो पावन दिनमा औँसी, सोमबारे औँसी परेको छ। यसै दिन आषाढ सङ्क्रान्ति परेको छ र स्नानका लागि औँसी भनेको छ र हलो बार्ने सोमबारे औँसी पनि यसै दिन परेको छ। अङ्ग्रेजी भाषाबाट यसलाई भन्यो भने 2026 को जुन महिनाको 15 तारिकका दिनमा परेको छ। अब औँसी भन्ने बित्तिकै हामीले विशेष गरेर पितृहरूको तर्पण, पितृश्राद्ध, औँसी निसी बार्ने, हलो बार्ने भनेर बुझ्छौँ र पितृहरूलाई आह्वान गर्ने यो पावन दिन हो र यसमा व्रत गर्न सकिन्छ। साँझको नखाने, घाम अस्ताइसकेपछि नखानेलाई निसी बार्ने भन्छ। यो कुरा हजुर हामीले गर्दै आएका छौँ र यो सोमबारे दिन, सोमबारे औँसी भनेपछि हाम्रा बाबा पुर्खाहरूले पनि लो आज सोमबारे, भोलि सोमबारे औँसी पर्दैछ, नबोलिकन स्नान गर्नुपर्छ भनेर बताउनुहुन्थ्यो। यो भनेको के हो भने यो सोमबारे दिन हजुर, सोमबारे औँसी परेको दिनमा हजुर हामी बिहान नित्य कर्म गर्नका लागि स्नान गर्छौँ। स्नानका लागि विशेष नदीलाई प्रयोग गर्नुहोला। नदीमा गएर हजुरले स्नान गर्नुभयो भने असाध्यै ठुलो फल मिल्छ। नदीमा जाने, जौ तिल कुश लिने, नदी जतातिरबाट फर्केर आएकी छिन् त्यतैतिर फर्केर अनि स्नान गर्ने, अनि जौ तिल कुश समातेर आफ्ना पितृहरूका लागि नदीको त्यस किसिमको जलमा आधा शरीर डुबाएर भनौँ न, कम्मर कम्मर पानीमा डुबाएर तर्पण गर्ने, सूर्यलाई अर्घ दिने र गायत्रीको मन्त्र जाप गर्ने यो पावन दिन परेको छ। र त्यसै दिनका दिनमा आफ्ना पितृहरूका लागि विभिन्न किसिमका दानहरू गर्न सकिन्छ। पितृहरूका नामबाट आश्रमहरूमा, भोजनालयहरूमा त्यस्ता किसिमका दुःख पाएका एक्लिएका व्यक्तिहरूका लागि भोजन गराउन सकिन्छ, स्नान गर्न सकिन्छ र यसले ठुलो पुण्य मिल्छ। अब अर्कोतिर 3 वर्ष पछाडि पर्ने एउटा चाहिँ दुर्लभ संयोग परेको यो औँसी, यो सोमबारे औँसी, यो मलमासको समापनको दिन पनि छ। मलमासको अर्थात् यो पुरुषोत्तम मासको समापनको दिन हामीले के के गर्ने हो त भन्ने कुराहरू आउँछन्। विशेष गरेर मालपुवा दान, अपुदान भनेको छ शास्त्रले। मालपुवा दानलाई गर्नुपर्छ। मालपुवा दानमा यहाँ 33वटा नामहरू भगवानका छन्। ती 33वटा नामहरू वाचन गर्दै काँसको भाँडामा काँसकै भाँडाले त्यसलाई सम्पुट गरेर छोपेर दान गर्नुपर्छ। म यहाँहरूलाई बताउँ, अब एउटा मालपुवा राख्ने, एउटा मन्त्र भन्ने। ओम विष्णवे नमः, ओम जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीशाय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योनये नमः, ओम अनन्ताय नमः, ओम शेषाय नमः, ओम सङ्कर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारय नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धारावासाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपते नमः भनेर 33वटा मालपुवा दान यसरी अर्पण गर्ने। त्यसलाई काँसैकै भाँडामा छोप्ने, नभए सालका टपरीमा गर्दा पनि भयो र ब्राह्मणलाई दान गर्ने। सके त 33वटा ब्राह्मण र उनकी पत्नी भनेको छ, त्यो सकिँदैन। त्यसो भएर हजुरले ब्राह्मणलाई लगेर दान गर्ने अथवा आश्रमहरूमा गएर दान गरिदिने, सबैका मुखमा पर्छ। यो गर्नाले असाध्यै राम्रो। यो मलमासको पनि यसै दिन समापन परेको छ, अधिक मासको अर्थात् पुरुषोत्तम मासको। साधारण जनजीवनमा मलमास भन्ने भएको हुनाले हामीले पनि मलमास बढी प्रयोग गरिरहेका छौँ, तर खासमा अधिक मास अर्थात् यो पुरुषोत्तम मास भन्नुपर्छ। र यहाँहरू सबैले यो व्रत कुशे औँसीको पावन पर्वमा विशेष दान पुण्य गर्न सक्नुहुन्छ, आफ्ना पितृहरूका लागि तर्पण गर्न सक्नुहुन्छ, पितृ श्राद्ध गर्न सक्नुहुन्छ, विभिन्न ताल कुवा आदिहरूमा गएर तीर्थहरूमा गएर स्नान गर्न सक्नुहुन्छ र यो व्रतको समापन पनि गर्न सक्नुहुन्छ। यिनी मङ्गल भावका साथमा कुशे औँसीको जानकारी सहित भिडियोलाई बन्द गर्दछु। ओम नमः शिवाय, हर हर महादेव, जय श्री राधे।